नमस्कार, म जीएन शर्मा। कहिलेकाहीँ मलाई यस्तो लाग्छ, यो कल्पना मात्रै होइन, काल्पनिक कुरा मात्रै होइन, मलाई रोग लाग्यो भने अथवा म बिमारी भएँ भने मैले किन चिन्ता गर्नु, मसँग मेरो सरकार छ, मसँग जुन क्षमता छ काम गर्ने, फरक फरक हामीसँग क्षमता हुन्छ आफ्नो ढङ्गले काम गर्ने, मैले किन चिन्ता गर्नु म बेरोजगार छु भनेर, किनभने मसँग मेरो सरकार छ, मेरो एउटा सानो झुप्रो छैन आफ्नो भनेर मैले किन चिन्ता गर्ने, त्यो झुप्रोको व्यवस्था मेरो सरकारले गर्छ। अथवा समग्रतामा मैले शिक्षामा किन चिन्ता गर्ने, स्वास्थ्यमा किन चिन्ता गर्ने, खाद्यान्नमा किन चिन्ता गर्ने, मेरो सरकार छ, हाम्रो सरकार छ, हामीले किन चिन्ता गर्ने। किनभने मैले आज यो सुन्दाखेरि अलिक फरक प्रसङ्ग जस्तो पनि लाग्छ, तर हाम्रो संविधानमा लेखिएको पनि छ, गाँस बास कपास शिक्षा स्वास्थ्य र रोजगार भनेर। एउटा निम्न वर्गले कहिलेकाहीँ यस्तो सोच्छ, विपन्न वर्गले एउटा भूमिहीन सुकुम्बासीको सपना आफ्नो जस्तो भए पनि एउटा झुप्रो भइदिए हुन्थ्यो भन्ने, अनि आफ्ना नानीहरूलाई जस्तो भए पनि एउटा स्कुलमा निरन्तर बिना बाधा विघ्नका साथ पढाउन पाए हुन्थ्यो भन्ने, बिमारी हुँदाखेरि स्वास्थ्य उपचार गर्न पाए हुन्थ्यो भन्ने, अनि आफूले जानेको काम गर्न पाए हुन्थ्यो भन्ने, भनेको शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न, रोजगार, यी विषय हामी कहिले ढुक्क हुनु नि जस्तो लाग्छ कि कहिलेकाहीँ मलाई। किनभने मेरो सरकार छ, मैले किन चिन्ता गर्ने, हाम्रो सरकार छ, मैले किन चिन्ता गर्ने, हामीले किन चिन्ता गर्ने, मेरो एउटा सानो झुप्रो छैन भनेर मैले किन चिन्ता गर्ने, मेरो सरकारले मलाई बनाइदिन्छ, मेरो क्षमता अनुसारको म काम गर्छु, म किन भोको हुन्थेँ, किनभने मेरो सरकारले मलाई काम दिन्छ। म बिरामी हुँदा मैले किन चिन्ता लिइराख्नु पर्ने र, किनभने मेरो सरकारले मेरो उपचार गरिदिन्छ। मैले कहीँबाट अन्याय खप्नु पर्दैन, किनभने मेरो सरकारले मलाई न्याय दिन्छ। मैले कसैसँग डर र त्रास लिनु पर्दैन, किनभने मेरो सरकारले मलाई सुरक्षा दिन्छ। हामी आम नागरिकसँग यही अपेक्षा हुन्छ, राज्यसँग यही अपेक्षा हुन्छ हाम्रो आम नागरिकको। तर के यो हुँदैछ त, हुँदै आएको छ त? मैले अहिले भएन भन्न खोजेको होइन, वर्षौंदेखि चुनावका बेलामा होस् या अरू बेलामा आउने राजनैतिक दलहरूले हामीलाई यस्तै यस्तै आश्वासन दिन्छन् भन्नुपर्छ, अब त सपना बाँड्छन् भन्नुपर्छ। मैले भर्खरै गएको निर्वाचनमा पनि धेरैवटा भिडियो बनाएको थिएँ र भनेको थिएँ, हामीलाई आश्वासनै आश्वासन बाँड्न आउनेछन्, सपनै सपनाको हामीलाई एउटा बिस्कुन लगाइदिनेछन्, हामी ती बिस्कुनको पनि सपना देख्नेछौँ, त्यो आश्वासनको पनि सपना देख्नेछौँ। फेरि हामी बिउजिँदा हाम्रो यथार्थ, हामी जस्ता थियौँ फेरि त्यस्तै हुन्छ। मलाई यस्तो लाग्छ कहिलेकाहीँ, म यो देशको नागरिक हुँ, यसर्थ मैले कुनै पनि कुराको चिन्ता लिन्न, किनभने मसँग मेरो सरकार छ। यस्तो भन्ने दिन कहिले आउला जस्तो लाग्छ कि मलाई। यस्तो भन्ने दिन पटक पटक यो देशमा सरकार गठन भए, विभिन्न राजनैतिक दलहरूले सरकारको नेतृत्व गरे, अहिले त हाम्रो संविधानमै पनि लेखेको छ। मलाई लाग्छ कि यो देशमा आफ्नो झुप्रो नभएका कति लाख नागरिक होलान्। सामान्य बिरामी हुँदा चिन्तै चिन्तामा फेरि अर्को रोग थपिने, अर्को बिराम थपिने कति लाख नेपाली नागरिक होलान्। सामान्य एउटा विद्यालयमा आफ्ना छोराछोरी पढाउन पनि धेरै सोच्नुपर्ने कति लाख यो देशमा नागरिक होलान्। कति भोका होलान्, कति नाङ्गा होलान्, कति भनौँ न त्यो सामाजिक न्यायको पर्खाइमा बसेका मान्छेहरू होलान्। अनि कहिलेकाहीँ त यी परिवर्तन भइरहेका छन् सरकारहरू, कुनै न कुनै सरकारले त नागरिकलाई यस्तो ढुक्क बनाइदियोस् कि मैले किन चिन्ता गर्ने, मसँग मेरो सरकार छ, म भोको हुन्न, म नाङ्गो हुन्न, मेरो एउटा सानो भए पनि झुप्रो हुन्छ, मैले जस्तो भए पनि एउटा काम गर्न म पाउँछु, म बेरोजगार बस्नु पर्दैन। यदि म बेरोजगारै बसेँ भने पनि, यदि म साँच्चैको विपन्न छु र म बेरोजगारै बन्नु परेको छ भने पनि मेरो सरकारले मलाई हेर्छ, मैले किन चिन्ता गर्नु, हामीले किन चिन्ता गर्ने? यस्तो चाहिँ कहिले हुन्छ नि जस्तो लाग्छ। हामीसँग कसैसँग समाजवाद छन्, कसैसँग अझ वैज्ञानिक समाजवाद छन्, कसैसँग प्रजातान्त्रिक समाजवाद छन्, कसैसँग उदारवाद छन्, कसैसँग नव उदारवाद छन्। तर यी वाद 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 सुन्दा सुन्दै हाम्रो जीवन एउटा गीत छ नि, सलल राजै खोला चाहिँ बग्यो सलल भने जस्तो बगिरहेको छ। अनि विभिन्न राजनैतिक दलहरूले सरकार बनाइरहँदा हरेक वर्ष बजेटहरू आउँछन्। त्यो बजेटमा त्यो विपन्न पनि त अलिकति खुसी हुनुपर्ने हो नि त। मेरो सरकारले, हाम्रो सरकारले मेरा लागि भए पनि यति गर्दैछ भनेर। तर किन हरेक बजेट आउँछन्, लामा लामा बजेट भाषणहरू हुन्छन्, तर ती मान्छेहरूका आँगनमा, तिनीहरूका मनमा, तिनीहरूको जीवनमा किन ती बजेटहरू पुग्न सक्दैन? अनि कहिलेकाहीँ फेरि मलाई यस्तो लाग्छ, हामीले किन चिन्ता गर्नु, मैले किन चिन्ता गर्ने यी आधारभूत जीवन बाँच्ने विषयमा, किनकि मसँग मेरो सरकार छ, हामीसँग हाम्रो सरकार छ। यस्तो दिन यो भन्दा हामी कहिले पाउँछौँ जस्तो लाग्छ। हामीले धेरैवटा परिवर्तनका आन्दोलनहरू पनि हेऱ्यौँ, धेरैवटा परिवर्तन भएका सरकारहरू पनि हेऱ्यौँ, तर त्यो विपन्नको आँगनमा, त्यो विपन्नको मनमा मेरो पनि सरकार छ, हाम्रो पनि सरकार छ, हामीले किन चिन्ता गर्नु, हामीले किन भनौँ न यो विषयमा घोत्लिरहनु, किनकि मेरो सरकार छ, मेरो आँगनमा छ सरकार, मेरो घरमै छ सरकार, मसँगै छ सरकार। यो अनुभूत किन हुन सकिरहेको छैन? कतिपयलाई लाग्ला के यस्तै छ त यो देशमा अझै नेपाली नागरिकहरूको अवस्था? वास्तवमै छ। म त भन्छु विपन्नहरूको पहिचान हुनुपर्छ, छुट्टै पहिचान हुनुपर्छ, सुकुम्बासीको पहिचान हुनुपर्छ, भूमिहीनको पहिचान हुनुपर्छ, यी सबै वर्गको पहिचान हुनुपर्छ र त्यो वर्ग अनुसारको सुविधा पनि उनीहरूले पाउनुपर्छ। कमसे कम दर्जनका दर्जन सरकारहरू परिवर्तन भइरहँदा, दर्जनौं दर्जन सपनाहरू बाँडिरहँदा कुनै न कुनै सरकारले त कुनै न कुनै सपना त पुरा गरिदियोस् न। किन हामीलाई छुँदैनन् हरेक वर्ष आउने बजेटहरूले? किन हाम्रा आँगनमा पुग्दैनन् ती बजेट, हाम्रा भान्सामा पुग्दैनन् ती बजेट, हाम्रो जीवनमा किन पुग्दैन ती बजेट? अनि के हामी सबै भाषणै मात्रै गर्ने हौँ त? हामी सबैले सपनै मात्रै बाँड्ने हो त? अनि त्यो अपेक्षा गरेर बसेको त्यो सपनालाई साकार होला कि भनेर त्यो लामो समयदेखि प्रतीक्षा गरिरहेको एउटा बालक वृद्ध हुँदा पनि उसले त्यो परिणाम पाइरहेको म देख्दिनँ। त्यसैले कहिलेकाहीँ अलिकति त्यो सम्भव हुन्छ हुँदैन थाहा छैन मलाई, तर संविधानमा लेखिएको छ, लेखिसकेपछि त्यसको कार्यान्वयन हुनुपर्छ र राज्य नागरिकप्रति जवाफदेही र जिम्मेवार बन्नुपर्छ। अनि हामीले पनि भन्न सकौँ न कहिलेकाहीँ त सामान्य म बिमारी हुँदामा मेरा सामान्य आधारभूत समस्याहरूमा मैले चिन्ता गर्नु पर्दैन, किनभने मेरो सरकार छ, किनभने हाम्रो सरकार छ। यस्तो भन्ने दिन कहिले आउला? अनि फेरि हामीले कहिलेसम्म सपना सपना सपना, अनि फेरि सपनामै जिन्दगीहरू सलल राजै खोला चाहिँ बगियो सलल बनाइरहनु पर्ने हो। आज यो अलिकति फरक प्रसङ्ग जस्तो लाग्ला, तर मैले जोड्न चाहेको विषय के हो भने अघि पनि मैले भने हामीसँग समाजवाद छन्, वैज्ञानिक समाजवाद, साम्यवाद, प्रजातान्त्रिक समाजवाद, उदारवाद, नव उदारवाद। हामी प्रत्येक वर्ष बजेट भाषण गर्छौँ। धेरै एउटा बालकले पनि यो बजेट भाषण सुन्दा सुन्दै ऊ पनि पाको भइसकेको छ, तर उसको मनमा किन त्यो बजेटले कहिले छुन सकेको छैन? कमसे कम उसले भन्न सकोस् न, यति त मेरा लागि पनि, हाम्रा लागि पनि, विपन्नका लागि पनि, भूमिहीनका लागि पनि, सुकुम्बासीका लागि पनि, गरिब निमुखाका लागि पनि, उत्पीडित समुदायका लागि पनि, ओहो यो सरकारले चाहिँ हामीलाई यो यो गरिदियो भन्ने चाहिँ किन हुँदैन? प्रत्येक बजेट भाषण हुन्छन् अनि हामी त्यही बजेट भाषण सुन्छौँ, लामो खुई गर्छौँ, कतिलाई उल्लास पनि हुन सक्ला त्यो सुनिसकेपछि, तर त्यो लामो खुई गर्नेहरूको सङ्ख्या यो देशमा धेरै छ। कहिलेकाहीँ मलाई यो पनि लाग्छ, जब त वर्गको त्यहाँ प्रतिनिधित्व हुँदैन, भोकाएको मान्छेको प्रतिनिधित्व हुँदैन। धेरै समयसम्म एकै जोरी कपडाहरू लगाएर त्यो नाङ्गो आङ भनौँ न, त्यो ढाकिरहेको मान्छेको त्यहाँ प्रतिनिधित्व हुँदैन। भोक कस्तो हुन्छ? एउटा सानो दुधे बालक भोकाइरहँदा उसकी आमासँग उसलाई दिने खानेकुरा हुँदैन, अनि त्यो बालक रुँदाको त्यो आमाको पीडा कस्तो हुन्छ? अनि परिवारजनका सदस्य सामान्य बिरामी हुँदा औषधिसम्म किनिदिन नसक्दा घरको कुनै कुनामा गएर घोप्टो परेर रोइरहेको त्यो लाचार बाउको प्रतिनिधित्व नहुँदा पो यस्तो हुन्छ कि जस्तो पनि लाग्छ। किनभने जबसम्म मलाई धेरै दिनका भोकहरूको अनुभव हुँदैन, त्यो अभावको अनुभव हुँदैन, सरकारी विद्यालयमा पनि लगेर नानीलाई भनौँ न त्यहाँ पढाउन एक जोरी कपडा किनिदिन मलाई समस्या हुन्छ। सानो दुधे बालकलाई कहिलेकाहीँ बजार जाँदाखेरि फर्केर आउँदाखेरि उसलाई ल्याइदिने एउटा सामान्य बिस्कुट किन्ने पैसा मलाई पुग्दैन, त्यो वर्ग त्यहाँ पुग्दैन भने त्यसले अनुभव पनि कसरी गर्ला? अनि जसको जिन्दगीभरि एउटा झुप्रो छैन, आफू बसेको वर्षौं वर्षसम्म पनि त्यो मेरो हो भनेर एउटा सुकुम्बासीले आफ्नो सिरानीमा एउटा लाल पूर्जा राखेर निदाउन पाउँदैन, अनि त्यो वर्गको प्रतिनिधित्व हुँदैन भने कसरी हुन्छ र? मैले मेरो सरकार छ, मैले किन चिन्ता गर्नु, हामीले हाम्रो सरकार छ, हामीले किन चिन्ता गर्नु भन्ने यो दिन कसरी आउला जस्तो पनि लाग्छ कहिलेकाहीँ। किनभने सरकारले आम नागरिकको जीवनलाई पढ्न सक्नुपर्छ। आम नागरिकको जीवन जब राज्यले पढ्छ उसलाई थाहा हुन्छ, एउटा पाना पल्टाउँदाखेरि त्यहाँ अघाएको भेट्ला, अर्को पाना पल्टाउँदा त्यहाँ भोकाएको भेट्ला, एउटा पाना पल्टाउँदा त्यहाँ उपचार नपाएर छटपटाइरहेको नागरिकलाई भेट्ला। यस्ता धेरै पानाहरू पल्टाउँदै जाँदा हामी फरक फरक जीवनहरू पढ्न सक्छौँ। तर पटक पटक यो देशमा सरकार परिवर्तन भए, पटक पटक बजेटहरू आउँछन्, बजेट भाषण हुन्छन्, तर ती जसरी आउँछन् कता जान्छन् कता जान्छन्। अनि मलाई कहिले काहीँ लाग्छ यस्तो दिन यस्तो सरकार कहिले आउला त, कि म ढुक्क हुँ, मेरो जीवनको पद्धतिमा म अगाडि बढिरहँदा, जीवनको यात्रामा अगाडि बढिरहँदा म यसरी गर्वले मैले भोको हुनु पर्दैन, मैले नाङ्गो हुनु पर्दैन, एकाङ ढाक्नलाई मेरा साना छोराछोरीहरू मैले सामुदायिक सरकारी स्कुलमै पढाउनु पर्दा पनि मैले एक जोरी कपडा किनिदिनलाई चिन्ता गर्नु पर्दैन। मेरो सानो एउटा दुधे बालक मेरो छोराछोरी रुँदाखेरि बजारबाट फर्केर आउँदा तँलाई म पापा ल्याइदिन्छु भन्दा ठुलो होस् या सानो होस् त्यो लिएर आउने दिन कहिले आउला जस्तो लाग्छ। अनि प्रश्न पनि गर्छु कहिलेकाहीँ के साँच्चै यो सरकारको नेतृत्व गर्नेहरू पटक पटक सरकारको नेतृत्व गर्न जो जो गए उनीहरूमा त्यो अनुभव त नहोला, तर कथा त सुनेको हुन सक्ला नि त। भोकाएका मानिसहरूका विषयमा, नाङ्गा मानिसहरूका विषयमा, आङ ढाक्न नसक्ने मान्छेहरूका विषयमा भनेको मैले। अनि सामान्य औषधिको उपचारको अभावमा मृत्यु भएका मान्छेहरूको खबर पनि त कहिलेकाहीँ त आक्कल झुक्कल सुनेको होला नि त। सबै कुरो आफैले अनुभव गर्नुपर्छ भन्ने छैन, तर जिम्मेवारी र दायित्वमा जब नागरिकलाई बुझ्न हामी चाहन्छौँ, जीवन उनीहरूको बुझ्न चाहन्छौँ भने भोक, रोग र गरिबी यी विषयमा हामीले हाम्रो मनले हेर्न चाह्यौँ भने वास्तवमै हाम्रो जिम्मेवारी र दायित्व पुरा हुँदैन। हाम्रा दृष्टिकोण त्यो समुदायप्रति, त्यो वर्गप्रति हुनुपर्छ। हाम्रा मनले पढ्नुपर्छ उनीहरूको जीवनलाई, हाम्रा आँखाले र मस्तिष्कले मात्रै पढेर पर्याप्त हुँदैन। त्यसैले अझै पनि अपेक्षा गरौँ, आशा राखौँ नै भन्छु म। निराशा निराशा निराशाले फेरि निराशै ल्याउला, त्यो निराशाभित्र पनि त आशा त होला। भनिन्छ नि, जतिसुकै पानी भए पनि समुद्रलाई धेर हुँदैन, जतिसुकै तारा भए पनि आकाशलाई पनि धेर हुँदैन। हाम्रा पीडा हामीसँग जतिसुकै भए पनि हामीलाई धेर भएको त छैन, किनभने हामीले ती पीडै पीडा छन्, हामीसँग अभावै अभाव छन्, हामीसँग व्यथै व्यथा छन्। तर ती व्यथा पीडा र हाम्रा अभावहरूलाई पनि निराशाबाट आशामा परिणत गरेर त्यो सपना हामीले देख्न त पाउँछौँ नि, यति अधिकार त छ नि हामीसँग। त्यसैले यस्तो भइदिए कस्तो होला जस्तो लाग्छ कहिलेकाहीँ। मैले किन चिन्ता गर्नु, मसँग मेरो सरकार छ। हामीले किन चिन्ता गर्नु, हामीसँग हाम्रो सरकार छ। यस्तो भइदिए कस्तो हुन्थ्यो होला। हस्।